दाजु नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै।
अहिले समसामयिक विषयमा कुराकानी गर्न हामी गइरहेका छौँ। मेयर हर्क साम्पाङले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो होइन, प्रधानमन्त्री भएर मेयरसँग नजुध्नु, बरु चीनको र इन्डियाको, भारतको के अरे प्रधानमन्त्री मन्त्रीहरूसँग जुध्नु भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। ठ्याक्कै त्यसैमा आएर चाहिँ हाम्रो धरान 10 का विवेक राईले चाहिँ उहाँले तपाईँ पनि कार्यपालिकाको सदस्यसँग नजुध्नु, बरु जुध्नु नै इच्छा छ भने चाहिँ हाम्रो दाउद इब्राहिमसँग, छोटा डनसँग जुध्नु भन्नुभएको थियो क्या उहाँले। यो कुरा धेरै हङ्गामा भयो। दाजु, यो विषयमा के बोल्नुहुन्छ भन्नुहोस्।
प्रश्नलाई धन्यवाद दिन चाहन्छु र यो प्रश्न अहिलेको फेरि यो हाम्रो मेयर हर्क साम्पाङज्यू जो श्रमपिता हुनुहुन्छ, उहाँले लेखेको स्ट्याटसमा जुन प्रकारले वडा नम्बर 10 का प्रतिनिधि विवेक राईज्यूले जुन प्रकारको कमेन्ट्स गर्नुभएको छ, स्ट्याटस लेख्नुभएको छ, त्यो चाहिँ गैर जिम्मेवारी र दुःखद र त्यहाँका जनताहरूले कुन प्रकारको प्रतिनिधि हामीले पठायौँ रहेछौँ भन्ने खालको आत्मग्लानि र त्यो मत दिइरहँदाखेरि त्यो मत दिने हात हेर्दाखेरि पनि रिस उठ्ने खालको उहाँको त्यो स्ट्याटस अभिप्राय देखिन्छ। त दुःख लाग्यो मलाई पनि। म एज अ चन्द्र सोताङ एउटा धरान 10 को जनप्रतिनिधि विवेक राईज्यूले जुन प्रकारको अभिप्राय उहाँले लेख्नुभयो, त उहाँ कुन क्याटेगोरीको रहेछ भन्ने पनि त्यो स्ट्याटसबाट देखिन्छ। कुन क्याटेगोरीको रहेछ त है उहाँ, होइन, कुन खालको उहाँको एउटा एक प्रकारको विचार अनि उहाँको जुन प्रकारको उठ बस, रहन सहन, खानपिन, उसको ब्याकग्राउन्डलाई चाहिँ त्यो स्ट्याटसले चाहिँ नै उजागरण गरेको छ। मेयर हर्क साम्पाङज्यूले भनेको के थियो त्यो स्ट्याटसमा भन्दा, केपी ओली जो अहिलेको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई किन चाहिँ नि त्यो स्ट्याटस लेखेको थियो भन्दा त अहिलेको समसामयिक विषयमा घटिरहेका घटनाहरूमा प्रधानमन्त्रीज्यूले गर्नुभएको जिम्मेवारी र एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर जुन प्रकारले आफ्नो काम कार्यहरू गरिराख्नु भएको छ, त्यो जनताप्रति भएको छैन भन्ने उहाँको एउटा विश्लेषण र एउटा उहाँको विचार उहाँले स्ट्याटसबाट पोख्नु भएको। किनभने उहाँ त स्ट्याटसबाटै आउनुभएको, फेसबुकबाट आउनुभएको। उहाँले अभियन्ताको रूपमा 10 वर्ष उहाँले चाहिँ नि धरानमा चाहिँ नि जनताहरूलाई चाहिँ नि तपाईँको प्रशिक्षण गर्दै जनतालाई।